नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। दशैंको सातौं दिन आज दशैं घर तथा शक्तिपीठहरूमा फुलपाती भित्राइयो। टुँडिखेलमा नेपाली सेनाद्वारा फुलपाती बढाई। मङ्सिर 4 गते हुने चुनाव खर्चको सीमा निर्धारण। प्रतिनिधि सभातर्फ 33 लाख र प्रदेश सभातर्फ 23 लाख रुपैयाँसम्म उम्मेद्वारले खर्च गर्न पाउने। भदौ महिनाको 15 दिनमै 6,78,000 बोक तास आयात। 1 करोड 3 लाखको तास आयात हुँदा 74,64,000 भन्सार राजस्व सङ्कलन। इन्डोनेसियामा फुटबल खेलका दौरान भएको भागदौडमा मृत्यु हुनेको सङ्ख्या 174 पुग्यो। 180 जना घाइते, मृत्यु हुनेमा 2 जना प्रहरी अधिकारी। र नौं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन असोज 28 गते हुने भने पनि अधिकांश खेलहरू अगाडि नै सुरु हुने। महिला क्रिकेट असोज 23 गतेबाट पोखरा क्रिकेट मैदानमा सुरु हुँदै। सुरु गरौँ बडा दशैंको सातौं दिन सम्बन्धी समाचारबाट। बडा दशैंको सातौं दिन आश्विन शुक्ल सप्तमीका अवसरमा आइतबार देशभरका विभिन्न शक्तिपीठहरूमा फुलपाती भित्राइएको छ। आजको दिन कालरात्रि भगवतीको पूजा गरिन्छ। देवीको उपासनाबाट कालबाट छुटकारा पाउनको साथै कष्ट नाश हुने, बाधा अडचन नआउने विश्वास गरिन्छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, जयन्ती, अशोकको फूल र अन्य नयाँ पालुवा समेत भित्राइन्छ। नौपातमा क्रमशः ब्रह्मायणी, रक्तदन्तिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, शोकहारिणी र कार्तिकी देवीलाई आह्वान गरेर पूजा पनि गरिन्छ। आजको दिन नै हनुमान ढोका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याइएको फुलपाती भित्र्याउने परम्परा छ। हनुमान ढोका स्थित दशैं घरमा फुलपाती भित्राइएको छ। आइतबार नेपालीहरूको महान चाड बडा दशैं अन्तर्गत फुलपातीको अवसरमा कमलाक्षी असन, जनबहाल, इन्द्रचोक, मक्खन हुँदै जमलेश्वर महादेवमा पनि फुलपातीको पूजा गरी हनुमान ढोका स्थित दशैं घरमा फुलपाती भित्राइएको हो। गोर्खा दरबारबाट पठाइएको फुलपाती साइत अनुसार गोर्खा र हनुमान ढोका दरबारमा पुजारी सहित आइतबार साँझ दशैं घरमा भित्राइएको हो। गोर्खा दरबारका पुरोहितले हनुमान ढोकाका पुजारीलाई फुलपातीको डोली हस्तान्तरण गरेपछि हनुमान ढोकामा फुलपाती हर्ष बढाइका साथ भित्राइएको छ। नेपाली सेनाले फुलपाती बढाइ गरेको छ। काठमाडौँ स्थित टुँडिखेलमा नेपाली सेनाले फुलपातीको दिनको अवसरमा फुलपाती बढाइ गरेको हो। सेनाले हरेक वर्ष फुलपातीको दिनमा टुँडिखेलमा फुलपाती बढाइ गर्दै आएको छ। फुलपाती बढाइ समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेशप्रसाद तिमिल्सिना, कायमुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, नेपाल सरकारका मन्त्रीहरू तथा सरकारका उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। सो अवसरमा सेनाले राष्ट्रपति भण्डारीलाई सलामी अर्पण गरेका थिए। फुलपाती बढाई समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो भने विभिन्न कला कौशल पनि देखाइएको थियो। फुलपातीको दिन पनि दशैं मान्न गाउँ जानेहरूको भिड लागेको छ। काठमाडौँका विभिन्न नाकाहरूबाट दशैं मान्नका लागि काठमाडौँ उपत्यका छाड्नेहरूको भिड लागेको हो। खास गरी थानकोट हुँदै बस छुट्ने र कोटेश्वर हुँदै बस छुट्ने ठाउँहरूमा बिहानैदेखि यात्रुहरूको अत्याधिक भिड लागेको छ। सार्वजनिक यातायात र निजी सवारी साधनहरूको उत्तिकै मात्रामा सडकमा गुडिरहेका छन्। सवारी साधनभित्र यात्रुहरू भरिभराउ देखिन्छन् भने सडकमा सवारी साधनलाई कुर्नेहरूको लाइन पनि लामो देख्न सकिन्छ। धेरै सवारी साधन चलेका कारण यात्रुहरूले उपत्यका छोड्न मात्रै पनि घन्टौं जामको समस्या भोग्नु परेको छ। दैनिक हजारौंको संख्यामा मानिसहरूले काठमाडौँ उपत्यका छोडिरहेका छन्। अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष उपत्यका छाड्नेहरूको संख्या बढेको छ। अघिल्ला वर्षहरूमा कोरोना महामारीका कारण मानिसहरूको आवत जावतमा समस्या भए पनि यस वर्ष भने निर्बाध रूपमा मानिसहरू आवत जावत गरिरहेका छन्। यात्रुहरूले टिकट नपाउने समस्या भोग्नु परेको गुनासो गरेका छन्। यसपटकको दशैंका लागि झन्डै 20 लाख जनाले काठमाडौँ उपत्यका छाड्ने अनुमान गरिएको छ।
काठमाडौँ महानगरपालिकाले दशैंमा निशुल्क एम्बुलेन्स सेवा दिने भएको छ। डेंगी महामारीकै रूपमा फैलिरहेको बेला दशैं अवधिमा महानगरले नागरिकका लागि स्वास्थ्य सेवा उपलब्ध गराउने घोषणा गरेको हो। महानगरका प्रमुख बालेन्द्र शाहका अनुसार डेंगीबारे जानकारी लिने र बिरामीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। डेंगीबारे जानकारी लिनका लागि महानगरपालिकाको हटलाइन सेवा दिनेछ, जसका लागि 1180मा फोन गरेर सेवा लिन सकिनेछ। एम्बुलेन्स सेवाका लागि 102मा सम्पर्क गर्न सकिनेछ। साथै दशैं अवधिमा महानगरमा 558 स्वयंसेवक खटाइनेछ। उनीहरूले सिटामोल र जीवनजल वितरण गर्नेछन्। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि राजनीतिक दल तथा उम्मेद्वारले गर्न पाउने खर्च सीमा निर्धारण गरेको छ। आयोगको आइतबार सम्पन्न बैठकले निर्वाचन क्षेत्रको क्षेत्रफल, मतदाता संख्या र मतदान केन्द्रलाई आधार बनाएर चुनावको खर्चको हद निर्धारण गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभयो। आयोगले प्रतिनिधि सभामा बढीमा 33 लाख र प्रदेश सभामा बढीमा 23 लाख रुपैयाँसम्म खर्च गर्न पाउने गरी सीमा निर्धारण गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा दुवैतर्फका निर्वाचन क्षेत्रलाई 5वटा समूहमा वर्गीकरण गरेर त्यही अनुसार खर्चको अधिकतम सीमा तोकेको हो। जसअनुसार प्रतिनिधि सभातर्फ 25 लाख, 27 लाख, 29 लाख, 31 लाख, 33 लाखसम्म खर्च गर्न पाइने गरी समूह विभाजन गरिएको छ। यस्तै प्रदेश सभाका निर्वाचन क्षेत्रतर्फ 15 लाख, 17 लाख, 19 लाख, 21 लाख र 23 लाख रुपैयाँसम्म खर्च गर्न पाउने गरी विभाजन गरिएको आयोगले जनाएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची संशोधनको समयसीमा आज सकिएको छ। असोज 2 र 3 गते निर्वाचन आयोगमा पेश गरिएको उम्मेद्वारको बन्द सूचीमाथि दलहरूले आइतबार संशोधित सूची बुझाउने अन्तिम दिन रहेको थियो। आयोगले बन्द सूचीको प्रस्तावमाथि जाँचबुझ गरी संशोधनका लागि असोज 4 देखि 9 गतेसम्म सूची पेश गर्न राजनीतिक दलहरूलाई आग्रह गरेको थियो। आयोगको आग्रह बमोजिम ती दलले असोज 10 देखि 16 गतेसम्म परिमार्जित सूची पेश गर्नुपर्नेछ। सम्बन्धित दललाई संशोधनका लागि पत्र पठाएको मितिले 7 दिनभित्र संशोधन पेश गर्नुपर्ने आयोगले जनाएको छ। संशोधित बन्द सूचीमा सूचीकृत कुनै उम्मेद्वारले आफ्नो नाम बन्द सूचीबाट फिर्ता लिन चाहेमा असोज 17 गते बिहान 10 बजेदेखि 12 बजेसम्म निवेदन दिन सक्ने आयोगले जनाएको छ। यस्तै सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेदवारी फिर्ताबारे सम्बन्धित दललाई जानकारी दिनेछ। आयोगका अनुसार असोज 20 गतेदेखि 22 गते 3 बजेसम्म उम्मेदवारी फिर्ता लिएका कारणबाट रिक्त हुने स्थानमा सोही समूहले अर्का उम्मेद्वार मनोनयन गर्नुपर्ने कार्यक्रम रहेको छ। ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्र सञ्चालनमा रहेका उद्योग व्यवसाय तथा व्यवसायीलाई उपभोक्ताको स्वास्थ्यप्रति सचेत हुन अनुरोध गरेको छ। महानगरले सूचना निकालेर सफा, स्वास्थ्य र गुणस्तरीय खाद्यान्न, औषधिजन्य वस्तु, माछा मासु र मासुजन्य पदार्थ लगायत अन्य दैनिक उपभोग्य सामग्री उत्पादन तथा बिक्री गर्दा गुणस्तर र स्वच्छतामा ध्यान दिन आग्रह गरेको हो। यी सामग्रीको कृत्रिम अभाव सिर्जना गरिएको र गुणस्तरहीन सामग्री बिक्री गरिएको पाइएमा कानुन अनुसार कारबाही हुने पनि महानगरले चेतावनी दिएको छ। साथै आफूले खरिद गर्ने सामग्रीको म्याद भए नभएको, सफा र गुणस्तरयुक्त रहे नरहेको समेत ख्याल गर्न पनि महानगरवासी उपभोक्तालाई आग्रह गरेको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिले मुलुकलाई राजनीतिक दुर्घटनामा पर्न नदिनका लागि राजनीतिक दलहरू सधैँ सचेत रहनुपर्ने बताउनु भएको छ। नेता निधिले मुलुकमा दुर्घटना हुन्छ भन्ने आवाज पनि सुनिएको उल्लेख गर्दै त्यसो हुन नदिनका लागि राजनीतिक दलहरू सचेत रहनुपर्ने बताउनु भएको हो। 153औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपाली जनता परिवर्तनको पक्षमा उभिँदै त्यसलाई सदुपयोग गरेर मुलुकको विकास र समृद्धिका लागि काम गर्न सक्षम रहेको भन्दै त्यसलाई अगुवाई राजनीतिक दलहरूले गर्नुपर्ने स्पष्ट पार्नुभयो। नेता निधिले नेपालको मात्रै नभई विश्वकै शान्ति, समृद्धि, विकास र मानव अधिकारको प्रवर्धनका लागि गान्धी विचारधारा सबैभन्दा उत्तम बाटो भएको तर्क समेत गर्नुभयो। आलोचकहरू पनि आज विश्वभर गान्धी र गान्धी विचारबाट प्रभावित हुँदै गएको उहाँको भनाइ थियो।
गान्धी र गान्धीको बाटो, गान्धीयन वेलाई संसारभरि तपाईँको सम्झिन थालिएको छ। त्यही नै बाटो सबभन्दा उत्तम बाटो हो कि संसारमा शान्ति समृद्धिको लागि, मानव अधिकारको लागि, मानव सभ्यताको विकासको लागि भन्नेतिर अब जो गान्धी विचारधारासँग सहमत थिएन ती सोसाइटीले पनि अब यसलाई त्यतापट्टि ध्यान दिन थालेको छ।
नेता निधिले गान्धी विचारधारा मार्क्स विचारधारा भन्दा पनि माथि रहेको जिकिर समेत गर्नुभयो। दशैंको नवमीदेखि पूर्णिमासम्म नै वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। आज र भोलि घाम लागे पनि पर्सि नवमीदेखि देशभर पानी पर्ने मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार केही ठाउँमा अति ठूलो वर्षाको समेत सम्भावना रहेको छ। विशेष गरी पश्चिमी क्षेत्रमा सबैभन्दा धेरै वर्षाको सम्भावना रहेको मौसमविद पौडेलले बताउनुभयो। यो अवधिमा बाढी पहिरोको जोखिम समेत रहेकोले सावधानी अपनाउन उहाँको सुझाव छ। अहिले बङ्गालको खाडीमा विकसित भइरहेको न्यूनचापीय क्षेत्र उत्तर पश्चिमतर्फ सर्दै गरेकाले यो प्रणालीको असर नवमीदेखि पर्ने अनुमान गरिएको छ। नवमीदेखि पूर्णिमासम्म नै देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा हुनेछ भने दशैंको टीकाको दिन गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा अत्याधिक वर्षाको सम्भावना रहेको मौसमविद वरुण पौडेलले बताउनुभयो। यस्तै एकादशीको दिन सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका थोरै ठाउँमा अति ठूलो वर्षाको सम्भावना रहेको छ। गएको जेठ 28 गते भित्रिएको मनसुन ढिलो गरी बाहिरिने भएको छ। मनसुनको अवधि आज अर्थात् अक्टोबर 2 तारिकसम्म मात्रै रहे पनि अन्तिममा फेरि सक्रिय हुँदैछ। यो हप्ताभरि नै मनसुन रहने अनुमान गरिएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले महात्मा गान्धी दिवसलाई नेपालमा पनि स्वच्छता दिवसको रूपमा मनाउनु पर्ने बताउनु भएको छ। 153औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। राजदूत श्रीवास्तवले महात्मा गान्धीको विचारधारालाई विश्वमा नै फैलाउन सक्नुपर्ने बताउनुभयो। उहाँले भारतमा महात्मा गान्धीको स्मरणमा हरेक वर्ष स्वच्छता दिवस मनाउने गरिएको भन्दै नेपालमा पनि यो दिवस मनाउँदा राम्रो हुने बताउनुभयो। उहाँले गान्धीका नैतिक र आध्यात्मिक विचारधारा अँगाल्ने हो, अहिंसा र शान्तिको पथमा समाज रूपान्तरण हुने बताउनुभयो।
हम सब गांधी जी के मूल्यों को अगर ज़रा सा भी किसी वक्तव्य किसी नेता ने आज कहा भी, अगर उसको 1% भी या 10% भी अगर अपने जीवन में उसका उपयोग कर सकेंगे, तब ना सिर्फ हमारा समाज बल्कि हमारा देश और नेपाल, भारत, पूरा विश्व प्रगति की ओर आगे बढ़ सकेगा।
उहाँले महात्मा गान्धीको विचारधाराको एकांश पनि कसैले आफ्नो जीवनमा अनुसरण गर्ने हो भने समाज शान्त र सुव्यवस्थित बन्ने दावी गर्नुभयो। अब आर्थिक समाचार। भदौ महिनाको 15 दिनमै 6,78,000 बुक तास आयात भएको छ। सरकारले राजपत्र मार्फत 14 वैशाखमा तास आयातमा प्रतिबन्ध लगाएर 14 भदौमा प्रतिबन्ध खोलेको थियो। तर 15 दिनकै बीचमा 1 करोड 3 लाख रुपैयाँ बराबरको तास आयात भएको भन्सार विभागले जानकारी दिएको छ।
यसबाट 74,64,000 भन्सार राजस्व पनि सङ्कलन भएको छ। दशैंमा परिवार र साथीभाइले रमाइलो गर्न पनि धेरै खेलिने भएकाले तासको उच्च माग हुने गरेको छ। आयात खुलेको छोटो समयमै तासको आयातको दर भने सामान्य छैन। 9.5 महिनामै 10.5 करोड भन्दा बढी मूल्यको 1 करोड बुक तास प्लेइङ कार्ड आयात भएपछि वैशाखमा सरकारले तासको आयात रोकेको थियो। तास रोकेपछि क्यासिनोहरूले तास आयात खोल्न दबाब दिएका थिए। नेपालमा पछिल्ला वर्षमा तासको प्याकेटको माग बढ्दो छ। दशैं तिहारमा कतिपयले जुवाका रूपमा त कतिपयले रमाइलोको रूपमा मात्रै तास खेल्ने प्रचलन छ। तर नेपालभित्र उच्च गुणस्तरको तास उत्पादन हुँदैन। यसका कारण वर्षमा करोडौं रुपैयाँ तास आयातमा खर्च हुने गरेको छ। आर्थिक वर्ष 2077-78 मा मात्रै 1 करोड 34 लाख प्याकेट तास आयात गर्दा 27 करोड 49 लाख बाहिरिएको थियो। नेपाल राष्ट्र बैंकले अर्को व्यवस्था नभएसम्मका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बाहेकका अन्य स्थानमा मनी चेन्जरको नयाँ इजाजत बन्द गरेको छ। नेपाल राष्ट्र बैंकले एकीकृत परिपत्र 2078लाई संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। नेपाल राष्ट्र बैंकले एक सूचना जारी गरी अर्को व्यवस्था नभएसम्म अन्तर्राष्ट्रिय विमानस्थल बाहेकका स्थानमा मनी चेन्जरको नयाँ इजाजत प्रदान गर्ने सम्बन्धी कार्य बन्द गरिएको जनाएको छ। विदेशी विनिमय कारोबार गर्न इजाजत पत्र प्राप्त निकायलाई जारी गरिएको एकीकृत परिपत्र 2078मा संशोधन गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको जाभा स्थित फुटबल खेलका दौरान भागदौड मचिँदा मृत्यु हुनेको संख्या 174 पुगेको छ। सोही घटनामा 180 जना घाइते भएका छन्। हुलदङ्गा मचाउने समर्थकमाथि प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि भागदौड मचिएर दुर्घटना भएको अधिकारीहरूले बताएका छन्। पूर्वी जाभामा अर्मेरा एफसीले पर्सेबाया सुराबाया विरुद्धको खेल हारेपछि हुलदङ्गा सुरु भएको थियो। त्यस लगत्तै प्रहरीले टियर ग्यास प्रहार गरेको र त्यसपछि भागदौड मचिएको प्रहरी प्रमुख निको अफिन्ताले बताएका छन्। मृत्यु हुनेमा 2 जना प्रहरी अधिकारीहरू पनि रहेको जनाइएको छ। 34 जनाको मृत्यु रङ्गशालाभित्रै र बाँकीको अस्पतालमा भएको प्रहरीले जनाएको छ। इन्डोनेसियाको फुटबल एसोसिएसनले घटनाको छानबिन सुरु गरेको छ। त्यहाँको शीर्ष लिग BRI league 1 एक हप्ताको लागि स्थगित गरिएको छ। भारत उत्तर प्रदेशको कानपुरमा ट्र्याक्टर दुर्घटना हुँदा कम्तीमा 26 जनाको मृत्यु भएको छ। कानपुरको फतेहपुरको चन्द्रका देवी मन्दिरमा पूजाआजा गरी फर्किएका यात्रुहरू रहेको ट्र्याक्टर दुर्घटना भएको हो। कानपुरबाट केही किलोमिटर टाढा थिकानपुरको घाटमपुर क्षेत्रमा पानी भरिएको खाल्डोमा ट्र्याक्टर खस्दा दुर्घटना भएको हो। मृत्यु हुनेमा 14 महिला र 12 जना बालबालिका रहेका छन्। 50 जना सवार ट्र्याक्टरमा 24 जना घाइते भएका छन्। घाइते मध्ये अधिकांशको अवस्था गम्भीर रहेको भारतीय सञ्चार माध्यमले जनाएको छ। घटनास्थलमै 12 र अरूको उपचारको लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले बताएको छ। प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले युद्धस्तरमा घटनास्थलमा उद्धार र राहतका लागि सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। भारतकी राष्ट्रपति द्रौपदी मुर्मुले घटना दुखद भएको भन्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। साथै प्रधानमन्त्री नरेन्द्र मोदीले पनि राष्ट्रिय राहत कोषबाट मृतकको परिवारलाई 2 लाख र घाइतेलाई 50,000 आर्थिक सहयोगको घोषणा गर्नुभएको छ। युक्रेनका चारवटा क्षेत्र आफूमा गाभेको घोषणा गरेको रुसले युक्रेनको लिमान सहरबाट सेना फिर्ता गरेको छ। महिनौदेखि सोही सहरमा कब्जामा लिने दाउमा रहेको रुसले सेना फिर्ता गरेको हो। सयौं रुसी सेनाको घेराउमा परेको रणनीतिक महत्त्वको यो सहर डोनेस्क र लुहान्स्क क्षेत्र नजिकै रहेको छ। रुसी सेना फिर्ता भएसँगै युक्रेनी सेनाले सोही सहरमा राष्ट्रिय झण्डा फहराएका छन्। युक्रेनी सेनाको दबाव बढेपछि रुसले सेना फिर्ता गरेको विश्लेषण गरिएको छ। यद्यपि युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले भने लिमान सहरमा अझै युद्ध जारी रहेको भन्दै युक्रेनी सेनालाई सचेत रहन अपिल गर्नुभएको छ। उता युक्रेनका चार क्षेत्र गाभेको गम्भीर मूल्य चुकाउनु पर्ने चेतावनी अमेरिकाले रुसलाई दिएको छ। राष्ट्रपति जो बाइडेनले अमेरिकाले सधैँ युक्रेनको अन्तर्राष्ट्रिय मान्यता प्राप्त सिमानाको सम्मान गर्ने र आफ्नो भूभाग पुनः प्राप्त गर्ने युक्रेनी प्रयासलाई समर्थन जारी राख्ने बताउनु भएको छ।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। इस्लामाबादको एक स्थानीय अदालतले महिला न्यायाधीश जेबा चौधरीलाई धम्की दिएको आरोपमा खान विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। पूर्व प्रधानमन्त्री खानलाई गत अगस्त 20मा आयोजित एक र्यालीलाई सम्बोधन गर्ने क्रममा प्रहरी प्रमुख र महिला न्यायाधीशलाई धम्की दिएको आरोप लगाउँदै उजुरी दर्ता गरिएको थियो। आफ्ना एक सहयोगीलाई गैर कानुनी तरिकाले पक्राउ गरी कारबाही गरिएको प्रति खानले सार्वजनिक कार्यक्रम मार्फत आक्रोश पोख्नु भएको थियो। सोही बहानामा उहाँ विरुद्ध प्रति आतंकवाद कानुन अन्तर्गत पक्राउ गर्न माग गर्दै उजुरी गरिएको थियो। तर उक्त मुद्दाको सुनवाईका क्रममा अदालतले भने आतंकवाद विरोधी प्रावधान हटाएको थियो। बेलायतको रेल सेवा प्रभावित भएको छ। पछिल्लो 24 घण्टादेखि भइरहेको आन्दोलनका कारण सेवा प्रभावित भएको हो। रेल सेवामा कार्यरत कर्मचारीहरूले यसअघि नै आन्दोलन गर्ने तयारी गरेको भए पनि बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन भएकाले रोकिएको थियो। उनीहरूले महारानी एलिजाबेथको शोक अवधि सकिएपछि आन्दोलन सुरु गरेका हुन्। रेल सेवाका कर्मचारीहरूले बजार मूल्य अनुसार आफूहरूको तलबसहित सेवा सुविधा वृद्धि हुनुपर्ने माग राखेका छन्। आफूहरूले पटक पटक पारिश्रमिक बढाउन माग गरेको तर व्यवस्थापनले बेवास्ता गरेपछि आन्दोलनमा उत्रिनु परेको बताएका छन्। बेलायतमा रेल सेवाका कर्मचारीले गरेको आन्दोलनबाट अरू क्षेत्र समेत प्रभावित भएका छन्। अब खेलकुद समाचार। गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुदको काउन्टडाउन सुरु भइसकेको छ। नेपाली घरेलु खेलकुदको कुम्भ मेला सुरु हुन अब 12 दिन मात्र बाँकी रहेको छ। 9औं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुनेछ। 9औंमा 36 खेलमा प्रतिस्पर्धा हुनेछ। 9औंमा कुल 393 स्वर्ण, 393 रजत र 600 काँस्य पदका लागि प्रतिस्पर्धा हुनेछ। 9औं राष्ट्रिय खेलकुदको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारी र समापन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुहुने तालिका रहेको छ। राष्ट्रिय खेलकुद परिषदले 9औंको खेल तालिका र खेल स्थल तय गरिसकेको छ। प्रतियोगिताको औपचारिक उद्घाटन 28 गते भए पनि अधिकांश खेलहरू अगाडि नै सुरु हुनेछ। पुरुष क्रिकेट भने काठमाडौँमा सम्पन्न भइसकेको छ। पुरुष क्रिकेटको स्वर्ण पदक नेपाल पुलिस क्लबले जितेको छ। यस्तै महिला क्रिकेट असोज 23 गतेबाट पोखरा क्रिकेट मैदानमा सुरु हुनेछ। यस्तै handball, fencing, golf, chess, hockey, महिला volleyball, full contact, karate, football खेल उद्घाटन अगाडि नै सुरु हुनेछ। अब मौसम सम्बन्धी जानकारी। आज राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। दशैंको सातौं दिन आज दशैं घर तथा शक्तिपीठहरूमा फुलपाती भित्राइयो। टुँडीखेलमा नेपाली सेनाद्वारा फुलपाती बनाई। मङ्सिर 4 गते हुने चुनाव खर्चको सीमा निर्धारण। प्रतिनिधि सभातर्फ 33 लाख र प्रदेश सभातर्फ 23 लाख रुपैयाँसम्म उम्मेद्वारले खर्च गर्न पाउने। भदौ महिनाको 15 दिनमै 6,78,000 बोक तास आयात। 1 करोड 3 लाखको तास आयात हुँदा 74,64,000 भन्सार राजस्व सङ्कलन। इन्डोनेसियामा फुटबल खेलको दौरान भएको भागदौडमा मृत्यु हुनेको सङ्ख्या 174 पुग्यो। 180 जना घाइते, मृत्यु हुनेमा 2 जना प्रहरी अधिकारी। र नौ राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन असोज 28 गते हुने भए पनि अधिकांश खेलहरू अगाडि नै सुरु हुने। महिला क्रिकेट असोज 23 गतेबाट पोखरा क्रिकेट मैदानमा सुरु हुँदै। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।